सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। गोविन्द आचार्यज्यूको क्वेसन छ, नमस्कार सर, मेरो मेडम घाँटीमा धेरैचोटि इन्फेक्सन्स हुन्छ, के कारणले होला र कुन सप्लिमेन्ट खाँदा ठिक होला? अब घाँटीमा इन्फेक्सन्स हुने अब यो शरीरको अलग अलग प्रकृति हो, इम्युनिटी अलिकति विक छ त्यो कारणले पनि यस्तो हुनसक्छ। अनि कसैको शरीर नै पित्त बात के अरे कफ प्रकृतिको हुन्छ। अब कफ प्रकृतिको शरीर छ भने यानि शरीरमा धेरै कफ बन्ने, कसैमा पित्त धेरै बन्छ, पित्त धेरै बन्यो भने फेरि पेट आदि आदिको समस्याहरू धेरै भइरहेको हुन्छ, कफ बन्यो भने तपाईँको फोक्सोको समस्याहरू धेरै हुन्छ, अनि बातको समस्या भयो भने फेरि तपाईँको पुरा जोइन्ट्समा पेनहरू आदि आदि हुन्छ। त यो अलग अलग शरीरको प्रकृतिको हिसाबले अलग अलग यो भइरहेको हुन्छ, ठिक छ। हो त्यो कारणले कि तपाईँको कफ प्रकृतिको शरीरको भएको कारणले बार बार शरीरमा कफ बन्ने, घाँटीमा कफ बन्ने, अनि त्यसपछि त्यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ, इन्फेक्सन्स हुने आदि आदि भइरहेको हुन्छ। त यो इम्युनिटी कम भएको कारणले र कफ प्रकृतिको शरीरको प्रकृति नै त्यस्तो भएको कारणले हुन्छ। त यसको लागि आफ्नो शरीरको प्रकृति विरुद्धको तपाईँले केही खानाहरू आहारहरू लिनुपर्ने हुन्छ। जस्तो त्यो विरुद्ध भन्नाले तपाईँले तातो पानी पिउनु पर्यो, पानी जहिले पनि पिउँदाखेरि चिसो पानी नपिउनु, कोल्ड ड्रिङ्क्सहरू नखानु, आइसक्रिम आदि आदि नखानु, यस्तो यस्तो केही चिजहरू, चिसोजन्य चिजहरू अलिकति कमै खानु, यस्तो गर्नुपर्ने भयो। र अब यस्तो छ भने तपाईँले घाँटीको इन्फेक्सन्सको लागि नम्बर 1 त त्यही नोनीलाई नै दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, र अर्को कुर्कुमिन प्लस, यो दुईटा प्रोडक्ट्सलाई दिनु। अब चाहनुभयो भने फ्ल्याक्स ओइल पनि लिँदा हुन्छ, बाँकी मोस्टली नोनी अनि कुर्कुमिन प्लस यसलाई तपाईँले प्रयोग गर्नुभयो भने बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। नाइस भिडियो लाग्यो सर भनेर भन्नुभएको छ, thank you very much. Arjun सुनारजीको question छ, 5000को सामान किन्दा साला 200 छुट चोर भन्नुभएको छ। चोर होइन, महाचोर, बदमास, बेकुफ चाहिँ अर्जुन सुनार हो है। अब सुनार भनेको छ, अब सुनारको काम त गर्ने गरे होइन, सुन चोर्ने बानी होला, यहाँ पनि त्यस्तै सोचिरहेछ। भाइ 50,000मा जुन चोरी गर्ने यो त वास्तवमा सुनारले नै हो, तपाईँले नै होला सायद मेरो हिसाबले है। अब सबै सुनारलाई नसोच्नु होला, यहाँ सुनार आएको कारणले अब जोडियो, अब के गर्ने त, कुलमा कोही बदमास निक्ल्यो भने सबै कुलकै बेइज्जती हुन्छ भने जस्तै नै हो, ठिक छ। अब यहाँनिर 50,000को सामान किन्दा 200 छुट, अब यो त हुँदैन भएको कुरो, बेकुफ नम्बर 1। 50,000को सामान किन्नु भनेर कसले भनेको छ नम्बर 1 त, अनि 50,000को सामान किन्यो भने जम्मा 200 मात्र आउने, तट छुट त 5,000को सामान 20,000को सामान किन्दाखेरि 2,000को हुन्छ जनाब, बेकुफ नम्बर 1 कञ्चटी। त सो यो नचाहिँ त झुट किन बोल्ने फेरि, या त बोले पनि सत्य बोल्नु पर्यो, होइन भने झुट किन बोल्ने। 50,000 लेखा छ यहाँ, 50,000 होइन 5,000को सामान किन्दाखेरि यहाँ पनि 500 रुपियाँको त छुट त्यत्तिकै हुन्छ, 400 रुपियाँको गिफ्ट 900 रुपियाँको त त्यत्तिकै रिटर्न आउँछ, फेरि बोनस 145देखि 464 आउँछ। 4 महिना कन्टिन्यू गऱ्यो भने एभरेज 16%को हिसाबले धन्दै महिनामा 1200-1300 रुपियाँको बचत भएको हुन्छ। अरे सिधै हिसाब गर्ने, 900, 900 प्लस 400 1300, 1300मा फेरि 800-900 जोड्ने त ल, क्या यार। 5,000को सामान पर्चेज गर्दाखेरि नै लगभग 2,000देखि 2,500को रिटर्न आएको हुन्छ। र यहाँ 50,000मा 200 छुट्यो यार, अलिकति कहीँ हुन्छ नि, अलिक कमिलाले जति त स्टडी गर्नु, मतलब सुँगुरको बानी जस्तो क्या, बस गु खान मन लाग्छ नि, हो यस्तै टाइपको। राम्रो चिज सिक्ने होइन, सिक्नको लागि अलिकति मेहनत गर्नु पऱ्यो, जान्नलाई मेहनत गर्नु ल प्वाच्च बोल्दै भइगयो, घुवा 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 सुँगुरले जस्तो गर्दै भइगयो। त्यस्तो टाइपको चाहिँ नगर्नु बिल्कुल। भएको कुरो गर्नु म स्वीकार गर्छु, तर यो नभएको कुरो हो। एक त 50,000 किन्ने होइन, कसले भने 50,000 किन्ने भनेर? यदि कोहीले तपाईँको अपलाइनले अथवा तपाईँको कसैले साथीले किन्दैछ भने त तपाईँको चोइस नै सुँगुर जस्तै छ। त्यस्ता व्यक्तिलाई छोडिदिनु जसले पनि गलत तपाईँलाई भ्रमित गरिरहेको हुन्छ। घरमा चाहिने 5,000देखि 6,000को सामान किन्ने हो, बस that's all, त्यहाँभन्दा एक पनि चाहिँदैन। त्यहाँभन्दा धेरै यदि तपाईँमा क्यापेसिटी छ बेच्न सक्नुहुन्छ भने फेरि बढाउनु, होइन भने त्यहाँभन्दा धेरै नकिन्नु। 50,000को किन्नु भनेर कसले भन्यो? या त तपाईँ जस्तै बेकुफ चोर बदमाससँग तपाईँको सङ्गत छ, या त तपाईँको खोपडी बन्द छ, यो दुईटा बाहेक अरू केही पनि हुन सक्दैन। त यसरी झुट चाहिँ नबोल्नु, पब्लिक प्लेटफर्म हो, आम व्यक्तिलाई नचाहिँदो अलिकति रिसर्च गर्नलाई अल्छी लाग्छ, अलिकति बुझ्न पढ्न सुन्नलाई भिडियो सुन्नलाई अल्छी लाग्छ, अनि त्यसपछि प्वाच्च जे पाए बोल्थ्यो नि। त यस्तो टाइप चाहिँ नगर्नु, किनकि यस्तो नचाहिँदो कुरा गऱ्यो भने चाहिँ फेरि मलाई रिस उठिहाल्छ है। चाहिने कुरा गर्नु, तपाईँ नराम्रोभन्दा नराम्रो चिज टिप्पणी गर्नु, तर चाहिने भएको चाहिँ टिप्पणी गर्नु, यो नभएको चाहिँ टिप्पणी नगर्नु है। एक त 50,000 किन्न भनेर कहिले कम्पनीले पनि भन्दैन, कसैले भन्नु पनि जरुरी छैन। यदि भनेको छ तपाईँको अपलाइनले भने तपाईँ बेकुफ मान्छेसँग बसिरहनु भएको छ, त्यसलाई अहिले छोडिदिनु। नम्बर 2, अनि यदि 50,000को सामान किन्नु नै भएको छ भने 200 होइन 50,000 इन्टु 10% गर्नु, 5,000को तपाईँलाई छुट हुन्छ, छुट मात्र पनि 5,000 हुन्छ, ठिक छ। अनि फेरि त्यसमा गिफ्ट 50,000को 8% गर्नु, त्यो गिफ्ट आउँछ, ठिक छ। फेरि 50,000को अब कुन चाहिँ पर्सेन्टमा त्यो हिसाबले बोनस जोड्नु, यति सिधा सिधा हिसाब छ, बेकुफ बनाउने मान्छेहरूलाई द्याट, ठिक छ। त्यस्तै उहाँको एउटा अर्को क्वेसन छ अर्जुन सुनारकै, डिएक्सनको डुप्लिकेट प्रोडक्ट्स हो। अरे भाइ करणजी, डुप्लिकेट हो कि ओरिजिनल हो पहिला त प्रयोग गरेर हेर्ने। भाइ डिएक्सनमा 440को सानो 100 ग्रामको साबुन आउँछ 440 रुपियाँमा, त्यो पनि डिपी प्राइस 500 रुपियाँ त त्यसको एमआरपी छ। हाम्रोमा 75 रुपियाँको साबुन छ, त्यसलाई पनि 4 महिना लगातार किन्यो भने 40मा पर्छ। कहाँबाट भयो? 440 र 40मा अन्तर छ कि छैन? 400 रुपियाँ धेरै पर्छ। डिएक्सनमा 440को साबुन लिएर पनि तपाईँलाई कुनै अप्सन छैन कि त्यसलाई आधै गरौँ। हाम्रो हेल्दी लिभिङको प्लेटफर्ममा 75 रुपियाँको साबुन तपाईँले ग्रेड 1 क्वालिटीको 76% टिएफएममा 100 ग्रामको कर्गोटेड प्याकिङमा छ। यो ध्यान राख्नु, अन्तर हुन्छ सबै चिजको। कर्गोटेड बक्समा प्याकिङ छ, 75 रुपियाँ तपाईँलाई डिपी पर्छ र यदि रेगुलर 4 महिना 100 100 पिपीको गर्नुभयो भने अझै बेनिफिट हुन्छ। यसो गर्ने भने झन्डै 40 पर्न जान्छ। कहाँबाट अन्तर यार, 440 र 40मा अन्तर छ कि छैन? यो चिजलाई ध्यान राख्नु। दुनियाँको सबभन्दा महँगो महँगो जोगी बनाउने फाल्तु दबाई हो। बस जोगी त जस्ता मान्छेहरू बन्छन् है, ध्यान राख्नु होला है। त यसरी यो फाल्तु कमेन्ट गर्ने होइन नि, मतलब अलिकति स्टडी गर्ने। मैले भने त रिएक्सनमा टुथपेस्ट पर्छ 755 रुपियाँ डिपी, 800 भन्दा धेरै त्यसको एमआरपी छ। हाम्रो यहाँ तपाईँलाई 150मा पनि उपलब्ध छ, 200 हाइएस्ट 265को टुथपेस्ट छ। अन्तर छ कि छैन? 755 र 265 अथवा 150मा अन्तर छ कि छैन? भाइ अन्तर सिधै छ। स्पाइरुलिना 120 ट्याब्लेट्सको उहाँ तपाईँलाई 2300 लमसम पर्छ, 1800 सायद डिपी प्राइस पर्छ। हाम्रो यहाँ 100 क्याप्सुल तपाईँलाई 560को पर्छ। अन्तर छ कि छैन? काम गर्ने लेउले हो, त्यसमा मान्छेको अरू केही काम छैन। त्यसमा नेचुरल्ली जुन लेउ छ हो त्यो लेउको भित्र त्यो प्रकारको ताकत छ। त सो अलिकति स्टडी गरौँ यार, जिरो स्टडी, एकदम अल्छी, नमक हराम, पार्टी अल्छी, फाल्तु, मतलब यति पनि यो भनिरहेछ, मतलब अलिकति त्यो एउटा अक्षर हेर्ने पनि जाँगर चाहिँ छैन, तर प्याच चाहिँ यहाँ बोल्न चाहिँ सकिन्छ। त यस्तो टाइपको चाहिँ काम नगरौँ, मलाई साँच्चै नै रिस उठ्छ। यदि सही बोल्नु, गलत सही बोल्नु, गाली गर्नु, जे पनि गर्नु मलाई स्वीकार छ, तर गलत कुरा यदि बोल्यो भने चाहिँ त्यो चाहिँ स्वीकार छैन, ठिक छ। त सो ध्यान राख्नु होला। सुनारज्यू, नाम अर्जुन राख्नु नपर्ने थियो, अर्जुनको पनि बदनाम भयो है। बाँकी अब सुनारहरूको पनि बदनाम भयो, किनकि सुन चोर्छ भन्थे, साँच्ची नै चोर्ने बानी रहेछ क्या, यहाँ पनि देखिरह जस्तो लागेको छ त्यही, ठिक छ। सचिन पुलामी मगरजीको क्वेसन छ, सर गुड मर्निङ, मेरो बाबाको मुटुको समस्या छ र अल्सर पनि भएको छ, उहाँ अहिले 83 वर्षको हुनुभयो, कुन सप्लिमेन्ट प्रयोग गर्दा हुन्छ भनेर छ। मेरो बाबाको मुटुको समस्या छ र अल्सर पनि भएको छ, उहाँलाई अहिले 83 वर्षको हुनुहुन्छ, कुन सप्लिमेन्ट गर्ने? मुटुको समस्या नम्बर 1 तपाईँले कोक्युटेन यसलाई बिहान बेलुका एक एक लिनु र एउटा क्रिल ओइल लिनु, यसलाई पनि सक्नुहुन्छ भने बिहान बेलुका 2 पटक नभए 1 पटक, यतिमा नै लगभग तपाईँको 100 पिबी पुगिहाल्छ, ठिक छ। यसलाई म्यानेज गर्नु भयो भने बेटर हुन्छ। एक महिना पुग्नको लागि यो 2 डब्बा लिनु, यो पनि 2 डब्बा लिनु, लगभग 100 पिबीभन्दा धेरै नै भए हुन्छ। यसलाई तपाईँले अलिकति लामो समयसम्म प्रयोग गर्नुभयो भने तपाईँले बेटर अनुभव गर्न सक्नुहुन्छ, राम्रो हुन्छ, ठिक पनि हुन्छ, ठिक छ। असम्भव भन्दा असम्भव जस्तो समस्याहरू पनि यो दुईवटा प्रडक्ट्सले राम्रो गरिदिन सक्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला।
Thank you very much. Thank you. Wish you wealth.